आज यो भिडियोमा हामी बेडरुम रिलेटेड वास्तुको कुरा गरौँ। कुन बेडरुम कहाँ हुनुपर्छ, बेडरुममा राखिने चिजहरू कुन कुन पोजिसनमा राख्दाखेरि बेटर हुन्छ, सुत्ने कोठाभित्र फलो गर्नुपर्ने वास्तुहरू के के हुन्छन्। नर्मली मास्टर बेडरुमलाई चाहिँ हामीले साउथ वेस्टको कर्नरमा राख्नुपर्छ भने चिल्ड्रेन्सहरू पढ्ने रुमलाई चाहिँ वेस्टमा अथवा साउथ वेस्टमा चाहिँ राख्नुपर्ने हुन्छ। गेस्ट रुम छ भने नर्थ वेस्ट नै फेरि त्यो प्रपर हुन्छ। यदि घरको एल्डरली यानि कि बुढो मान्छे उहाँलाई चाहिँ साउथ अथवा साउथ वेस्टको बेडरुम चाहिँ हामीले एलोकेट गरिदिनुपर्छ भने यदि तपाईँ घरको मुखिया हुनुहुन्छ भने चाहिँ तपाईँले साउथ अथवा इस्ट अथवा साउथ इस्ट भएको बेडरुम चाहिँ नर्मली युज गर्नुपर्छ, जसले गर्दा चाहिँ तपाईँको घरमा सबै बस्ने मान्छेहरूको बस्ने पोजिसन चाहिँ तपाईँको स्टेबल हुन्छ अनि यसले दिनुपर्ने तपाईँको पोजिटिभ भाइब्स घरभित्र आउने भयो। बेडरुममा हामीले एभोइड गर्नुपर्ने पोइन्ट भनेको नर्थ, यानि कि नर्थपट्टिको रुममा नर्मली सुत्नु हुँदैन, ओपन स्पेस बनाउनुपर्छ भनिन्छ भने नर्थपट्टि फर्केर पनि सुत्नु हुँदैन भन्ने चाहिँ बढी तपाईँको मान्यता हुन्छ। तपाईँले बेडलाई ओरिएन्टेसन गरेर राख्दाखेरि नर्थतिर फर्काएर नराख्दा राम्रो भने तपाईँको हेड पोजिसन चाहिँ जहिले पनि आइदर इस्ट अर साउथ फर्केको हुनुपर्छ। अब हामी इन्ट्रान्सको कुरा गरौँ। नर्मली बेडरुमको इन्ट्रान्स चाहिँ जहिले पनि भित्र खोल्ने हुनुपर्छ, बाहिर खोल्ने बेडरुम इन्ट्रान्सलाई चाहिँ राम्रो मानिँदैन। बेडरुमको इन्ट्रान्स डोर यानि कि ढोकाहरूमा आवाज आउने हुनु हुँदैन, क्र्याङ्किङ नोइजहरू आउने, बिग्रिएको हुनु चाहिँ नर्मली हुनु हुँदैन। यसले गर्दा चाहिँ तपाईँको वास्तु इम्ब्यालेन्स हुन्छ। अर्को इन्ट्रान्ससँग जोडिएको वास्तु भनेको चाहिँ नर्मली तपाईँको घरको इन्ट्रान्स र तपाईँको बेडको एलाइनमेन्ट चाहिँ प्यारलल हुनु हुँदैन। तपाईँले घरको ढोकाबाट छिर्ने बित्तिकै तपाईँको हेडको पोजिसन चाहिँ देखिनु हुँदैन। अर्को वास्तुको बेडरुमसँग जोडिने कुरा भनेको चाहिँ मिररको प्लेसमेन्ट। नर्मली हाम्रो त घरहरूमा के हुन्छ त ड्रेसिङ टेबलहरू बेडरुममै हुन्छ, कोठामा नर्मली मिरर एट्याच भएको तपाईँको दराजहरू राखिन्छ। सो त्यसलाई प्लेसमेन्ट गर्दाखेरि चाहिँ तपाईँले सुत्ने खाट चाहिँ त्यो मिररको प्यारलल हुनु हुँदैन, जसले गर्दा चाहिँ के हुन्छ त नाइटको टाइममा चाहिँ तपाईँभन्दा प्यारलल हुन्छ भने चाहिँ यदि तपाईँ म्यारिड हुनुहुन्छ भने वैवाहिक जीवनमा नराम्रो गर्ने, अनि यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने तपाईँको हेल्थमा चाहिँ नराम्रो गर्ने हुन्छ। वास्तुसँग फरक पर्ने भनेको कलर। नर्मली कलरको कुरा गर्दा बेडरुममा you should avoid dark colour. बेडरुममा चाहिँ तपाईँले लाइट खालको colour, light blue, white, off white, pale yellow यस्तो टाइपको कलरहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि सानो बाबु नानीहरू हुनुहुन्छ भने चाहिँ लाइट पिङ्क कलर चाहिँ बढी युज गर्नुभयो भने चाहिँ के हुन्छ, बच्चाहरूको दिमागमा क्रिएटिभिटी आउँछ भन्ने बिलिफ छ। अर्को वास्तुसँग जोडिएको कुरा चाहिँ इलेक्ट्रोनिक्स, हामीले युज गर्ने फोन्सहरू, वाइफाईहरू, राउटर्सहरू, त्यसपछि तपाईँले केबल्सहरू, कर्ड्सहरू, टेलिभिजनहरू चाहिँ बेडरुममा राख्दाखेरि चाहिँ यसलाई कुन पोजिसनमा राख्ने भनिन्छ। टाउको पोजिसनमा चाहिँ इलेक्ट्रोनिक्सहरू चलाएर राख्नु हुँदैन। सक्नुहुन्छ भने तपाईँले सुत्ने टाइममा चाहिँ जेसुकै होस्, वाइफाईको राउटर होला, फोन होला, चार्जर होला, यिनीहरूलाई चाहिँ तपाईँको टाउको नजिक नराख्ने, यसलाई बन्द गर्ने। यसबाट आउने नेगेटिभ वास्तु इफेक्टहरू पनि तपाईँलाई यसले चाहिँ नराम्रो गर्न सक्छ। अर्को वास्तुसँग बेडरुममा आउने कुरा भनेको लाइट र एयर फ्लोको कुरा हुन्छ। म सुत्ने कोठामा डाइरेक्ट घाम लाग्नुपर्छ, मेरो बेडमा डाइरेक्ट घाम लाग्यो भने चाहिँ मेरो जिउबाट निक्लेको कीटाणुहरू पनि के हुन्छ त त्यो घामको किरणले मर्छ। सो तपाईँको हुनुहुन्छ हेल्दी हुनुहुन्छ। अर्को के हुन्छ पोजिटिभिटी। तपाईँको कोठामा घाम लाग्छ डाइरेक्ट तपाईँको बेडमा भने तपाईँ बिहान चाँडै उठ्नुहुन्छ, जसले गर्दा तपाईँलाई के हुन्छ एक्टिभ बनाउने भयो अनि तपाईँ पोजिटिभली तपाईँ के हुने भयो त तपाईँको डे स्टार्ट हुने भयो। हामीले चाहिँ के गर्नुपर्छ भने नर्मली लाइटिङ र एयर फ्लो सँगसँगै हामीले एक्सपोज बिमहरूको अनि त्यसपछि पिलर्सहरू एक्सपोज छ भने त्यो एक्सपोज बिम पिलरको मुनि पनि नर्मली सुत्नु हुँदैन। सो यसले चाहिँ नेगेटिभ इम्प्याक्ट तपाईँको लाइफमा ल्याउँछ भनिन्छ। सो छ भने पनि के गर्नु पर्छ, फल सिलिङहरूले अथवा केही चिजले चाहिँ त्यसलाई कभर गर्नु पर्यो अनि छोप्नु पर्यो, जसले गर्दा त्यसबाट आउने नेगेटिभ पोइन्ट चाहिँ तपाईँको बेडरुममा तपाईँले लिनु भयो। अर्को हाम्रो नेपालमा सबभन्दा धेरै गरिने बेडलाई चाहिँ स्टोरेजको रूपमा युज गर्छौँ। बेडको मुनि चाहिँ कपडाहरू राख्ने, फोहोरहरू राख्ने, इलेक्ट्रोनिक्सहरू राख्ने, घरमा काम नलागेको चिजहरू चाहिँ नर्मली बेडरुममा राखिन्छ, जुन चाहिँ वास्तु किताबमा लेखिएको छ कि यो गर्नै हुँदैन। तपाईँको वास्तुमा के लेखेको छ, बेडभन्दा मुनिको स्पेस खाली हुनुपर्छ, जसले गर्दा चाहिँ त्यो जुन एयर फ्लो अनि त्यो जुन पोजिटिभिटी तपाईँको जिउमा आउनेवाला थियो चाहिँ तिनीहरूले सोसेर राखिदिन्छ अनि तपाईँको लाइफ चाहिँ के हुन्छ त अलिकति अनइजी हुन्छ। यदि तपाईँको रुममा एट्याच बाथरुम छ भने चाहिँ नर्मली बाथरुमको ढोकालाई सधैँ बन्द गरिरहने होइन, जसले गर्दा चाहिँ त्यहाँबाट आउने नेगेटिभ इनर्जी चाहिँ कोठाभित्र नआओस्, त्यो चाहिँ गर्नुपर्ने हुन्छ भने भेन्टिलेसन र क्लिनिनेसमा चाहिँ नर्मल बेडरुमभन्दा एट्याच बाथरुम भएको बेडरुममा चाहिँ बढी ध्यान दिनुपर्छ। भनेको चप्पलहरू डिफ्रेन्ट प्रयोग गर्ने होला, बाथरुमबाट आउने चिसो वेट चिजहरू रुमभित्र नल्याउने होला, बाथरुमको एयर सर्कुलेसनभित्र नल्याउने होला, खुट्टाहरू धोएर मात्रै भित्र छिर्ने बाहिर आउने गर्ने होला। हो, सो यो खालको तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ एट्याच बाथरुम भएको केसमा। यदि तपाईँको त्यो बाथरुम चाहिँ जुनसुकै पोजिसनमा भयो भने भेन्टिलेसनहरू चाहिँ नर्थतिर फर्काएर छोडिदिनु पर्ने हुन्छ अथवा वेस्ट आएर छोडिदिनु पर्ने, जसले गर्दा चाहिँ त्यो भित्र भएको एयर फ्लोहरू चाहिँ रुमभित्र नआओस्। सो यो फलो गर्नु भने तपाईँको बेडरुम अथवा मास्टर बेडरुम चाहिँ अझै बढी वास्तु फ्रेन्डली हुन्छ। अर्को अब यदि तपाईँ विवाहित हुनुहुन्छ भने पनि थोरै वास्तुहरू चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। बेडरुममा फलो गर्नुपर्ने वास्तु हुन्छ। दुईटा म्याट्रेसमा नर्मली सुत्नु हुँदैन भने सिरानीहरू यानि कि तपाईँ सुत्ने हेड पोजिसन पनि दुईटा हुनु हुँदैन, जसले गर्दा चाहिँ तपाईँहरूको फ्युचरमा सेपरेसन हुने चान्सेस चाहिँ हुन्छ भनेर वास्तुतिर मेन्सन गरिरहेको हुन्छ। सो मैले यी भनेका 10-8वटा कुराहरू चाहिँ तपाईँले यदि फलो गर्नुभयो भने चाहिँ यसबाट केही न केही तपाईँले पोजिटिभिटी पाउनुहुन्छ। सो बेडरुममा पनि वास्तु फलो गर्नुहोला।